मिडल ब्लकर अलिकति हाइटेड प्लेयरहरू हामीले सेलेक्ट गरेका छौँ, जस्तै सफल, हाम्रो पुलिसको सफल, अनि त्यस पछाडि रवि नगरकोटी हुनुहुन्छ, विभागीयबाट दुईजना मिडल ब्लकरहरू, अनि त्यस पछाडि रबिन छ जसले चाहिँ लास्ट इयर पनि काभा क्लब च्याम्पियनसिपमा चाहिँ उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो, यसपालि पनि पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। लिबेरोमा चाहिँ काभा क्लब च्याम्पियनसिपमा लास्ट इयर खेलिसक्नु भएको विनोद चन्द हुनुहुन्छ। मालदिप्स जाँदाखेरि हेल्प नेपाल मात्रै नभनिकन पुरै नेपालै भनेर पुरै देशले नै हामीसँग एउटा आशा राखेको हुन्छ होइन। त्यो भएर अवसर पनि छ, चुनौती पनि छ।
यति बेला हामीसँग टिपटप हेल्थ नेपाल स्पोर्ट्स क्लबका प्रशिक्षक उत्सव खड्काजी हुनुहुन्छ। उत्सवजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते, एकदम आराम छ।
आराम हुनुहुन्छ? पछिल्लो समय होइन, केही दिन पछाडि मालदिप्सको मालेमा होइन काभा मेन्स क्लब च्याम्पियनसिप खेल्न जाँदै हुनुहुन्छ होइन, कस्तो छ तयारी?
हजुर,
त्यसैमा व्यस्त हुनुहुन्थ्यो जस्तो लाग्छ, भर्खर पनि तपाईँहरू मिटिङमा हुनुहुन्थ्यो होइन, तयारी के छ थोरै बताइदिनुहोस् त।
तयारी त राम्रै भएको छ। योपालि हामीले सबै खेलाडीहरूलाई समेटेर चाहिँ टिम बनाएको छौँ, किनभने यो नेपालकै प्रतिनिधि गर्ने भएको कारणले गर्दाखेरि हामीले नेपालको उत्कृष्ट खेलाडीहरू चाहिँ समावेश गरेको छौँ।
अब समावेश गर्दै गर्दा होइन, अहिले खेलाडी काठमाडौँमा पनि हुनुहुन्न होइन, काठमाडौँ केन्द्रित हुनुहुन्न, कोही आफ्नो घरमा हुन्छ, कोही कता हुनुहुन्छ, कोही खेल मैदानमै हुनुहुन्छ होइन। अब यो खेल सेटअप चाहिँ होइन, टिम कम्बिनेसन चाहिँ कसरी मिल्छ भन्नुहोस् त? यो अब चाहिँ गएर चाहिँ मालदिप्समा खेल्नुपर्ने हुन्छ होइन, त्यो तयारी अलिकति अपुग होला अथवा चाहिँ के होला जस्तो लाग्छ? तपाईँ त प्रशिक्षक हुनुहुन्छ,
अब तयारी त अपुग नै हुन्छ, अब किनभने इन्टरनेसनल क्लब च्याम्पियनसिप खेल्न जानुपर्ने छ हामी, त्यो हिसाबले तयारी नै कम छ। अब प्लेयरहरू चाहिँ भोलि आइपुग्नुहुन्छ,
काठमाडौँ भोलि आइपुग्नुहुन्छ,
त्यस पछाडि हामी एक दुई दिन मात्रै प्र्याक्टिस गर्न टाइम हुन्छ हामीलाई। अनि यहाँबाट चाहिँ मालदिप्स गइसके पछाडि पनि हामीसँग एक दुई दिन टाइम चाहिँ हुन्छ, त्यही बेला हामी प्र्याक्टिस पर्याप्त त हुँदैन।
त्यो पर्याप्त होला?
अब विगतको दिनमा पनि त्यस्तो धेरै प्र्याक्टिस गर्नु त गरेको त छैनौँ हामीले, एक दुई दिनमै हामीले सेटअप गर्ने हो। अब मालदिप्समा गए पछाडि अब त्यहाँको हावापानीसँग पनि एडजस्ट हुनुपर्छ हामी, त्यो हुनलाई पनि गाह्रै होला हामीलाई सायद है। त्यही भएर त्यहाँ गएर एक दुई दिन हामीले प्र्याक्टिस गर्छौँ, अब त्यसमै हामीले मिलाउनु पर्ने हाम्रो बाध्यता छ अहिले।
अब खेलाडी छनौटमा कतिको अप्ठ्यारो अथवा कतिको असहज भयो भन्नुहोस् त? खेलाडी त छनौट गर्नु पर्यो, कुन पोजिसनको लागि कुन खेलाडी छनौट गर्ने होइन, मालदिप्समा गएर खेल्नुपर्छ, देशको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ होइन, पक्कै पनि त्यो सहज त थिएन, कसरी छनौट गर्नुभयो, कुन पोजिसनको लागि खेलाडी थोरै बताइदिनुहोस् त।
हामीले चाहिँ खेलाडी छनौट गर्दाखेरि विशेष गरी हामीले हाम्रो हेल्प नेपाल स्पोर्ट्स क्लबबाट खेलिसकेको प्लेयरहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ त्यही प्लेयरहरूलाई चाहिँ टिममा समावेश गरेको छौँ, मेन पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ जुन बाँकी भएको अरू प्लेयरहरू हुनुहुन्छ, नेपालको उत्कृष्ट प्लेयरहरू समावेश गऱ्यौँ। अनि पाकिस्तानी 3 जना प्लेयरहरू जुन चाहिँ हाम्रो फेसबुक पेजबाट चाहिँ हामीले पब्लिस गरेको छौँ, कुनै गर्न पनि बाँकी छ। यस खेलाडी छनौट गर्न त्यस्तो गाह्रो चाहिँ भएन हामीलाई, किन नेपालको उत्कृष्ट उत्कृष्ट खेलाडी छनौट गरेको कारणले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ भएन हामीलाई।
अब पाकिस्तानी खेलाडी चाहिँ नेपालमा आउनुहुन्छ अथवा त्यहीँबाट जानु के हुन्छ, त्यो चाहिँ के कोअर्डिनेसन, के कुराकानी भइरहेछ?
पाकिस्तान प्लेयरहरू डाइरेक्ट चाहिँ मालदिप्स आउनुहुन्छ।
अब त्यो हो, त्यही कुरा गर्दै गर्दा चाहिँ होइन, अब नेपाली खेलाडी र पाकिस्तानी खेलाडी चाहिँ पाकिस्तानबाट चाहिँ मालदिप्समा जानुहुन्छ, नेपाली खेलाडी मालदिप्समा जानुहुन्छ होइन। अब त्यो त्यहाँ गएर कति दुई दिन टाइम हुन्छ, कति दिन टाइम हुन्छ भन्नु यो तपाईँको लागि एकदमै चुनौतीको कुरा हो।
हजुर
तपाईँ त प्रशिक्षक हुनुहुन्छ, जवाबदेही हुनुपर्ने हुन्छ होइन,
हजुर हजुर। अब हामीसँग त्यही 2 दिन मात्र टाइम हुन्छ, पहिला पनि लगभग 2 दिनै टाइम थियो होइन, यसपालि पनि 2 दिनै टाइम छ हामीलाई। अब त्यो इन्टरनेसनल गेम हामी खेलिसकेको अनुभव हामी नेपाली प्लेयरहरूसँग पनि छ। अब उहाँहरू चाहिँ इन्टरनेसनल प्लेयर नै भइसक्यो, पहिला विगत दिनमा पनि खेलिरहेको भएको कारणले ट्युनिङ मिलाउनु त्यस्तो गाह्रो हुँदैन। अब भर्खर भलिबलै नबुझ्ने, भलिबलै कम खेल्नेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, नभए हाई लेभलमा खेलिसकेकोहरूलाई ट्युनिङ मिलाउनु चाहिँ त्यस्तो समस्या चाहिँ छैन, तर त्यो पर्याप्त समय चाहिँ होइन त्यसको लागि, ट्रेनिङको लागि चाहिँ।
त्यति सहज चाहिँ त्यति। अब पाकिस्तानी खेलाडी छनौटको क्रममा होइन, पुरानै चाहिँ खेलाडीलाई निरन्तरता दिनु भएन अथवा अहिले खेलाडी चाहिँ नयाँ चेन्ज गर्नुभयो होइन, फरक चाहिँ ल्याउनु भयो होइन, खास कारण चाहिँ के हो?
हजुर, अब कारण चाहिँ हामीले प्लेयरको क्वालिटी हेरेर चाहिँ हामीले सेलेक्सन गरेको। विगतको काभा इन्टरनेसनल क्लब च्याम्पियनसिप जुन नेपालमै भएको थियो, त्यसमा चाहिँ अब अलिकति हाम्रो चाहिँ पाइप एट्याकहरू चाहिँ ल्याक भएको हामीले महसुस गऱ्यौँ। अनि अब जुन चाहिँ विदेशी खेलाडी हामीले सेलेक्ट गरेको छौँ, उहाँहरूको चाहिँ हरेक हिसाबमा चाहिँ उहाँहरू राम्रो हुनुहुन्छ, सर्भिस, रिसिभ अनि ब्याकवर्ड एट्याक, पाइप एट्याक हान्ने, अब भित्रबाट त अभियसली जसले नै हान्छ।
अनि त्यो कुराले मध्यनजर गर्दा चाहिँ उहाँहरू बेस्ट लाग्यो, त्यही भएर उहाँहरूलाई बेस्ट हामी सेलेक्ट गरेका हौँ।
जस्तै एनबिए पिएम कप खेल्नलाई चाहिँ मानबहादुर श्रेष्ठ अस्ट्रेलियाबाट पनि आउनुभएको थियो होइन।
हजुर हजुर हजुर
अब यसपालि पनि धेरैको कौतूहलता थियो होइन, काभा क्लब च्याम्पियनसिप खेल्न पक्कै पनि मानबहादुर फेरि आउनुहुन्छ होला भन्ने मान्छेलाई क्युरियोसिटी थियो कि होइन।
हजुर हजुर हजुर।
तर मानबहादुर श्रेष्ठलाई चाहिँ बोलाइएन अथवा चाहिँ कुरा नै भएन अथवा के भयो, के समय अभाव भयो कि उहाँसँग केही कुराकानी भयो त्यस्तो?
अस्ति नै उहाँ पिएम कप खेल्न आउने बेला पनि एउटा सर्ट होलिडेमा आउनु भएको थियो। सर्ट होलिडेमा आउँदाखेरि उहाँले परिवारलाई पनि टाइम दिन भ्याउनु भएन। उहाँलाई म धेरै thank you भन्न चाहन्छु, जसले चाहिँ उहाँले चाहिँ हाम्रो हेल्प नेपालको तर्फबाट खेलिदिनु भयो र यसपालि चाहिँ उहाँको समय अभावले गर्दा नै उहाँ टिममा समावेश नभएको खासमा। नभए हाम्रो हेल्प नेपालको उद्देश्य जस्तै हेल्प नेपाललाई योगदान दिइसकेको प्लेयरहरूलाई नै प्राथमिकता दिएर चाहिँ टिममा समावेश गर्नुहुन्थ्यो। अब उहाँको कार्यव्यस्तताले गर्दाखेरि चाहिँ उहाँलाई समावेश गर्न सकिएन।
अब तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन, स्ट्राटेजी रणनीतिको कुरा हुन्छ होइन।
हजुर।
अब नेपाली खेलाडी छनौट गर्दै गर्दा होइन, कुन पोजिसनका लागि कुन खेलाडी छनौट गर्नुको नामसहित थोरै बताइदिन मिल्छ हजुरले चाहिँ?
अब हाम्रो चाहिँ विगतमा नेपालमै खेल्दाखेरि चाहिँ अलिकति मिडल ब्लकरहरू अलिकति सर्ट हाइटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा समस्या थियो हाम्रो। त्यस्तो ठुलो समस्या चाहिँ होइन, त्यो समस्या थियो, ब्लकमा समस्या हुन्थ्यो। अहिले चाहिँ मिडल ब्लकरहरू अलिकति हाइटेड प्लेयरहरू हामीले सेलेक्ट गरेका छौँ, जस्तै सफल, हाम्रो पुलिसको सफल, अनि त्यस पछाडि रवि नगरकोटी हुनुहुन्छ विभागीयबाट दुईजना मिडल ब्लकरहरू, अनि त्यस पछाडि रबिन चन्द, जसले चाहिँ लास्ट इयर पनि काभा क्लब च्याम्पियनसिपमा चाहिँ उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो, यसपालि पनि पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि अरू प्लेयरहरू चाहिँ नेपालीहरू यथावतै छन्।
अरू खेलाडी चाहिँ यथावत नै छ होइन।
हजुर हजुर
नयाँ भनेको रबिन चन्द, रबिन नगरकोटी र सफल विक,
हजुर। अनि त्यस पछाडि लिबेरोमा चाहिँ काभा क्लब च्याम्पियनसिपमा लास्ट इयर खेलिसक्नु भएको विनोद चन्द हुनुहुन्छ। हजुर
विनोद चन्द। अनि सन्तोष राईको पनि हामीले पेजमा देखिरहेको थियौँ हो, यो चाहिँ कसैको।
हजुर। सन्तोष राई चाहिँ अब हाम्रो अस्ति पिएम कपमा खेलिसक्नु भएको प्लेयर। अब
अब तपाईँ त होइन टिपटप हेल्थ नेपालको एउटा प्रशिक्षक हुनुहुन्छ होइन।
हजुर
अब काभा मेन्स क्लब च्याम्पियनसिप खेल्नको लागि मालदिप्सको मालेमा जाँदै हुनुहुन्छ, तपाईँको काँधमा पनि ठुलो जिम्मेवारी छ होइन।
हजुर।
त्यसकारण तपाईँको त्यो टिम सेटअप कसरी होला होइन, कस्तो होला, त्यहाँ रणनीति के होला, तपाईँको रणनीति के हो भन्ने चाहिँ थोरै दर्शकलाई थोरै बताइदिनुहोस् त।
मेन उद्देश्य चाहिँ हाम्रो गेम जित्नु नै हो। लास्ट टाइम हामी चाहिँ फर्स्ट रनर अप हुन पुगेको थियौँ, इन्डिया टिमसँग गेम हार्न पुग्यौँ हामी। अब त्यो बेला चाहिँ थोरै कमी कमजोरी भएकै हो। त्यस पछाडि हामी त्यही कमी कमजोरीलाई हेरेर चाहिँ यसपालि सुधार गरेको छौँ धेरै खेलाडीहरूको पोजिसनको सेलेक्सनमा। अनि अब रणनीति त अब मेन त अब उता गइसके पछाडि अपोनेन्टको टिम देखिसके पछाडि हामी चाहिँ रणनीति बनाउने गर्छौँ। मेन चाहिँ अब विथआउट उनीहरूलाई नहेरिकन त रणनीति बनाउनु पनि गाह्रै छ। अनि त्यो अनुसार हामीले पेपर वर्कहरू पनि गर्छौँ गेमको टाइममा पनि। ड्युरिङ the game हामीले एनालाइज गरेर हाल्छौँ अपोनेन्ट प्लेयरलाई, अपोनेन्ट पोजिसनलाई, उहाँहरूको हिटिङ डिरेक्सनहरू अनि विक सर्भर, विक रिसिभर सबै कुरा याद गरेर हामीले त्यो बेला चाहिँ आफ्नो स्ट्राटेजी बनाउँछौँ। अनि बाँकी रह्यो अब लास्ट इयरको winner team India Calicut Heroes चाहिँ आउनु हुँदैन भन्ने खबर छ अहिलेसम्म चाहिँ मालदिप्समा।
मालदिप्समा चाहिँ।
अनि इरानको टिम पनि आउनु हुँदैन भन्ने खबर छ होइन। त्यो हिसाबले गर्दा त्यो उहाँहरू त्यो दुइटै टिम एकदम स्ट्रङ थियो। यसपालि त्यतिको स्ट्रङ छैन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यहीँ गएपछि थाहा हुन्छ मेन कुरा। त्यसो यसपालि राम्रो छ हाम्रो सम्भावना, प्रथम हुने सम्भावना चाहिँ
तर हामीले स्ट्रङ छैन भन्दै गर्दा कतै यो मानसिकताबाट चाहिँ हामी कतै पछि परिने त होइन के छ?
होइन।
त्यो टिमको तपाईँले चाहिँ एनालाइसिस गर्नुभयो, जस्तै कुन कुन क्लब आउँदो रहेछ, कुन कुन तरिकाले आउन सक्ने सम्भावना छ भन्ने कुरा तपाईँ त एउटा प्रशिक्षक हुनुहुन्छ होइन, त्यो केही एनालाइसिस अथवा केही डाटा कलेक्सन गर्नुभयो?
त्यो अनि कहिले पनि अब अपोनेन्टलाई चाहिँ म कमजोर कहिले पनि सोच्दिनँ, किनभने अपोनेन्ट जहिले स्ट्रङ हुन्छ। उनीहरू पनि हामीलाई जित्नै आएको हो, हामी पनि जित्नै गएको हो। त्यस हिसाबले मैले कमजोर त कहिले सोच्दिनँ होइन। अब काजाखस्तान, उज्बेकिस्तानहरू पनि राम्रै टिम हो। उहाँहरूको गेम मैले त्यस्तो राम्रोसँगले क्लबको टिम त राम्रोसँग हेरेको छैन, देशको टिम त हेरेको छु। देशको टिम राम्रै हो उहाँहरूको, तर क्लबको टिम कस्तो छ भन्ने कुरा हो। अब मालदिप्सबाट पनि फरेन प्लेयरहरू पनि राखी उहाँले आबद्ध गर्नु नै भएको छ। अब अहिले भइरहेको लिगमा पनि फरेन प्लेयरहरू हामीले देख्न सक्छौँ मालदिप्सको टिममा चाहिँ।
अब तपाईँको यो चाहिँ मैले सम्भवतः मेरो ज्ञान भएपछि तपाईँ पहिलो हो यो चाहिँ देशको प्रतिनिधित्व गरेर जाँदै गर्दा विदेशमा एउटा टिम लिएर जाँदै प्रशिक्षक भएको पहिलो हो अथवा पहिलोचोटि नै हो होइन?
हजुर हजुर, पहिलोचोटि नै हो। हजुर।
तपाईँको लागि यो चाहिँ के छ, के अवसर अथवा चुनौती के जस्तो लाग्छ भन्नुहोस् त?
ए अवसर चुनौती दुइटै छ। अब किन देश जोडिया छ, हामी मालदिप्स जाँदाखेरि हेल्प नेपाल मात्रै नभनिकन पुरै नेपालै भनेर पुरै देशले नै हामीसँग एउटा आशा राखेको हुन्छ होइन। त्यो भएर अवसर पनि छ, चुनौती पनि छ। अब यसलाई हामीले ट्याकल गरेर अब यसमा जित निकाल्ने कोसिस गर्छौँ हामी।
अब अन्तिममा छौँ होइन, कार्यक्रमको अन्तिममा छौँ, धेरै दर्शकलाई क्युरियोसिटी हुनसक्छ होइन, त्यो एउटा कौतूहल त हुनसक्छ होइन।
हजुर,
अब उपाधिको लागि हामी कति धेरै नजिक छौँ अथवा कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
अब लास्ट इयरको पर्फर्मेन्स हेर्दा त उपाधिको नजिक नजिक नै छौँ हामी। अब त्यहाँ कस्तो टिम आउनु हो त्यसमा भर पर्छ मेन त। काजाकिस्तान उज्बेकिस्तानको टिमहरू कस्तो हुन्छ त्यो त अहिले थाहा छैन हामीलाई, त्यही बेला थाहा हुने कुरा हो। जस टिम राम्रो छ योपालि, लास्ट इयरभन्दा टिम राम्रो छ योपालि।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.